नमस्कार, इमेज न्युज एफएम 103.6 को दैनिक कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकमा राजनीतिक दलहरूले गरेका काम कारबाहीमाथि चर्चा परिचर्चा गर्छौं र सँगसँगै सरकारका कार्यशैलीका बारे पनि कुरा गर्ने गर्छौं। मुलुकमा नयाँ संविधान जारी भएपछि नयाँ ढङ्गको राजनीतिक वातावरण सिर्जना होला र मुलुक निर्माणमा सबै राजनीतिक दलहरू दत्तचित्त भएर लाग्लान्। हिजोसम्म राजनीतिक दलहरूले देखाउँदै आएको गरिबीको चिन्तन छोडिदिएलान् र मुलुकलाई समृद्धि बनाउनतर्फ लाग्लान् भन्ने सबै ती सपनाहरू, ती कल्पनाहरू मिथ्या साबित भएका छन्। संविधानलाई सुरुमै एकातिर आन्दोलनकारीहरूले जलाइदिए र च्यातिदिए भने संविधान पक्षधर दलहरू जो सत्तामा पुगे उनीहरूले अझ धज्जी उडाउँदै संविधानलाई कमजोर बनाउने प्रयास गरे र त्यो प्रयासमा उनीहरू सफल पनि भएका छन्। सामान्यतया तपाईँ हामी नेपाली राजनीतिका गफबाट यति धेरै पीडित बनिसकेका छौँ कि उनीहरूका गफ सुन्यो भने यो मुलुक अहिले नै स्वर्गसरी हुन्छ, विश्वका धनी देशहरूमध्ये अहिले नै यो देश पुग्छ। तर यी सबै गफ मात्रै भए। मेलम्चीको पानीको गफ 2 दशकभन्दा लामो समयदेखि हामीले सुनिराखेका छौँ। मेलम्ची सम्पन्न हुन नसक्नुका पछाडिका मुख्य कारणहरू केही पनि होइनन्। ती सबै कारणहरू मेलम्चीमाथिको राजनीतिक व्यापार हो। आफ्नो दल हुँदा मात्रै काम गर्ने र आफूलाई फाइदा हुँदा मात्रै काम गर्ने प्रयत्नका कारण मेलम्चीले झन्डै 3 दशक लामो समय बेहोर्दैछ। अझै पनि मेलम्ची सम्पन्न हुने कुरामा शङ्का छ। त्यसो त पछिल्ला दिनहरूमा तपाईँ हामीले काठमाडौँ निजगढ फास्ट ट्र्याकका बारे पनि खुबै कुरा सुनेका छौँ, तर दुर्भाग्य यस्ता कुराहरू कुरामा मात्रै सीमित हुन्छन्। हामी कहाँ राजनीतिक दलहरू यस्ता महत्त्वपूर्ण योजनाहरू आफ्नो पोल्टामा पार्नका लागि अनेकन किसिमका हत्कण्डाहरू अपनाउँछन्। एउटै कारण हो, त्यहाँभित्र व्यापार गर्न सकिन्छ, कमिसन हसुर्न पाइन्छ। यदि उनीहरूले त्यस्ता प्रोजेक्ट आफ्नो हातमा पार्न सक्ने स्थिति रहेन भने प्रोजेक्ट नै तुहाइदिने काम गर्छन्। यो ढङ्गबाट राजनीतिले व्यापार गरिराखेको छ। जुन नेता र जुन दलले काम गर्छ उसले गफ कहिले पनि गर्दैन, ऊ योजना बनाउँछ, योजना मुताबिक देश बन्ने हो। सिङ्गापुर र मलेसियामा काम गर्ने ली कुआन र महाथिर, डाक्टर महाथिरले कहिले पनि गफ गरेनन्। त्यहाँका बासिन्दालाई उनीहरूका योजना पनि सुन्नु परेन, होहल्ला पनि सुन्नु परेन। एकाएक अहिले ती देशहरू विश्वलाई चुनौती दिइराखेका छन्। आधुनिक विकास क्रमले विश्वलाई हल्लाइराखेका छन् र मलेसियामा त हामी नेपाली दाजुभाइहरू रोजगारीका लागि दैनिकै 500-700 को सङ्ख्यामा त्यतातिर लागिराखेका छौँ। तर हामी कहाँ एउटा प्रोजेक्ट सम्पन्न हुनका लागि 3 दशक लामो समय बेहोर्नुपर्छ, लामो समय लाग्छ। एकातिर यस्तो छ, अर्कोतर्फ गरिबीको चपेटामा पिल्सिएका नागरिकहरू बाँच्नुभन्दा मर्नु ठिक भन्ने नियतिमा पुगिसकेका छन् भने यही नियतिलाई ठट्टा गर्दै प्रधानमन्त्रीले आफ्ना सल्लाहकारहरूलाई, आफ्नो स्वकीय सचिवालयमा रहेका सदस्यहरूलाई अचाक्ली ढङ्गबाट सेवा सुविधा दिन्छन्। हाम्रा नेताहरूसँग लाज सरम पटक्कै केही पनि छैन। नागरिकले पत्तो पाउँदैनन् भने जति खाए पनि हुन्छ, जे गरे पनि हुन्छ। केपी शर्मा ओली आफैमा रोगी हुनुहुन्छ, बिरामी हुनुहुन्छ। संविधान जारी गर्ने बखत केपी ओलीले देखाउनु भएको अडान र संविधान निर्माणका लागि गर्नुभएको योगदानको स्तुतिगान गाइरहँदा उहाँले सिङ्गो देशलाई यसरी चुनौती दिनुभयो, त्यो योभन्दा अर्को पीडा के हुन सक्छ? देश लुट्दै आएका अरू नेतालाई मात गर्ने गरी केपी शर्मा ओलीले अहिले आफ्नो स्वकीय सचिवालयका सदस्यहरूलाई कल्पनाभन्दा माथिको सेवा सुविधा दिनुभएका समाचारहरू सार्वजनिक हुन थालेका छन्। जुनै नेता भए पनि ऊ लुट्ने नै हो, यो देश लुट्नका लागि निर्माण गरिएको र हामी लुट्नका लागि राजनीति गरेका हौँ भन्ने मनस्थितिमा राजनीतिक दलहरू छन्, नेताहरू छन्। यसकारण यो परिस्थिति, यो अत्यन्तै घिनलाग्दो देशमाथिको अपराधलाई अन्त्य गर्नका लागि नागरिकले सचेत हुने बेला भएको छ। पछिल्लो समय राजनीति यति चतुर भयो, यति बाठो भयो, तपाईँ हामी नागरिकलाई जातमा विभाजन गरिदियो र हामी एकातिर लड्न थाल्यौँ, हामी जातमा लड्न थाल्यौँ, क्षेत्रमा लड्न थाल्यौँ। हाम्रो एकातिर ध्यान हामी आफ्नै कलहमा लागेपछि जब घरभित्र कलह सुरु हुन्छ, घरभित्र आगो लाग्न थाल्छ, त्यसपछि मान्छेले घरका खेत बारी आँगनका बारे चर्चै गर्न छोड्छ, आफ्नो जिन्दगीका बारे चर्चा गर्न छोड्छ, आफूलाई सिद्ध्याउने खेलमा लाग्ने हो। त्यही स्थितिमा हामीलाई पुर्याइयो, नागरिकलाई पुर्याइयो र मुलुकमा के भएको छ तपाईँ हामीले पत्तो पाउन सकेनौँ। यही मौका छोपेर राजनीतिले लुट मचाएको छ। यो लुटलाई हेर्ने तपाईँ हामी टपरटुइया जस्ता भएका छौँ। नागरिक यति बेला यति कमजोर भए कि हावा जस्तो भएका छौँ हामी, हामीलाई जता हल्लाए पनि हुन्छ। सामान्यतया हामी एक जात र अर्को जातलाई सत्तो सराप गरेर हामी बलिष्ठ हुने प्रयत्न गर्छौँ, तर यो बुझिराखेका छैनौँ कि मान्छे खराब हुन सक्छ। तपाईँले गाईलाई राम्रो प्राणीका रूपमा लिनुहुन्छ, तर गाई एउटा एउटा गाई जस्तो माली गाई खराब हुन सक्छ, राती गाई खराब हुन सक्छ, काली गाई खराब हुन सक्छ। सिङ्गो गाई प्राणी, जो गाईको एउटा प्राणी छ, एउटा जगत छ, त्यो सबै गाई खराब हुन सक्दैनन्। एउटा गाईले दुध नदिन सक्छ, बाछीलाई दुध नखुवाउन सक्छ, नचुचाउन सक्छ, लात्ताले हान्न सक्छ, उटपट्याङ गर्न सक्छ, अरू गाईको तुलनामा ऊ अलि बढी उग्र हुन सक्छ। तर एउटा गाईलाई उपमा दिएर, उसलाई दृष्टान्त दिएर सिङ्गो गाईका बारे हामी आलोचना गर्न थाल्छौँ। हाम्रो स्वभाव यस्तो छ। मान्छे सबै खराब हुनै सक्दैनन्। जातमा पनि जातभित्रका सबै मान्छे खराब हुन सक्दैनन्। एउटा जातभित्रको एउटा मान्छे खराब हुन सक्छ। एउटा मान्छेका कारण सिङ्गो जातलाई अपहेलना गर्ने, सिङ्गो जातको डाहा गर्ने, सिङ्गो जातलाई लखेट्ने काम गरिराखेका छौँ। यही हो अब हाम्रो अधोगतिको यात्रा। तपाईँलाई चित्त नबुझ्दा, मान्छेका बारे चित्त नबुझ्दा तपाईँले जातलाई लिएर गाली गर्ने होइन। जस्तो मैले हिजो सुन्तलाको उदाहरण दिएँ, थोरै मात्रै चेतना हुने मान्छेले तपाईँ त हुँदै नहुने मान्छे, तपाईँलाई गुण गरेर काम छैन, तपाईँ मान्छे त खराब भन्दा जति त्यो मान्छेलाई पेच पर्छ, लज्जाबोध हुन्छ, त बाहुन, तिमीहरू बाहुनलाई त भन्दा पेच पर्दैन। सिङ्गो बाहुन, सिङ्गो गुरुङ, सिङ्गो नेवार जात चाहिँ गलत होइन, त्यहाँभित्रको एउटा प्रवृत्ति, एउटा मान्छे गलत हुन सक्छ। तर हामीलाई राजनीतिले के सिकायो? सिङ्गो जात, सिङ्गो धर्म, सिङ्गो क्षेत्र गलत भन्नुपर्छ भन्न सिकायो र हामी त्यही भनिराखेका छौँ। राम्रा मान्छेहरू हरेक धर्ममा राम्रा मान्छे छन्, हरेक समुदायमा राम्रा मान्छे छन्, हरेक क्षेत्रमा राम्रा मान्छे छन्। अहिले मेरा अगाडि सुजन गुरुङ भाइ हुनुहुन्छ, उहाँ क्रिस्चियन। उहाँलाई देख्दा हामी क्रिस्चियनका बारे धेरै कुरा गर्छौँ। यो मुलुकमा क्रिस्चियनहरूले व्यापार गरिराखेका छन्, गरिब नागरिकलाई प्रलोभनमा पारेर धर्म परिवर्तन गराइराखेका छौँ, यसो उसो के के भन्छौँ। तर क्रिस्चियनभित्रका हाँगाबिगा धेरै छन्, त्यहाँभित्रका असल सुजनलाई देख्दा मलाई गजब लाग्छ। ऊ भन्छ कि मलाई दाइ रिस भन्ने कहिले पनि उठ्दैन र कोही मान्छेले मलाई गाली गर्यो भने मलाई हाँस्न मात्रै मन लाग्छ, म हाँसिरहन्छु। उसले गाली गरिरहन्छ, मलाई हाँसिरहन मन लाग्छ। र अति गाली गर्यो भने जुर्क उठेर अलि पर गएर हाँस्छु एक्लै, उसको अगाडि हाँस्न गाह्रो लाग्छ। यो धर्म भने चित्तै यस्तै हो, हामी त पहिल्यैदेखिको क्रिस्चियन। अनि ऊ भन्छ गजबको कुरा, यो पैसा दिएर, प्रलोभन दिएर, त्यो कापी दिएर, कलम दिएर, खाना दिएर त्यो क्रिस्चियन बनाउन खोज्छ नि, ती त व्यापारी हुन् नि त, तिनीहरूले गर्दा हामीलाई पनि अप्ठ्यारो पारेको चाहिँ हो। तर मलाई धेरै थाहा छैन। सबैलाई गाली गर्ने यस कारणले पनि होइन। यसै भएर गृहयुद्ध हुने हो, यसै भएर विश्वयुद्ध हुने हो, यसै भएर मान्छेमा कलह सिर्जना हुने हो नि त। अहिले जातलाई सत्तो सराप गरिराखेका छौँ, क्षेत्रलाई सत्तो सराप गरिराखेका छौँ, गलत हो। मधेसकै आन्दोलनका बारे पनि राजेन्द्र महतोको अनुहार हेरेर सिङ्गो मधेसको नेतृत्वलाई गाली गर्छौँ हामी, त्यो गलत हो। मधेसमा राजेन्द्र महतो मात्रै त छैनन्, उनी त अङ्गीकृत नागरिक हुन्, उनी धेरै पछि नेपाल छिरेका हुन्, उनलाई नेपालको कति प्रेम छ त्यो बहसको विषय बन्ला। तर त्यहाँभित्र अरू धेरै मधेसी समुदायका साथीहरू नेतृत्वमा गएका नेताहरू छन् नि त।
राजेन्द्र महतोलाई गाली गर्ने नाममा सिङ्गो मधेसलाई गाली गर्छौँ। यस्ता चिजहरू गर्नु हुँदैन। हामीले नामै किटेर कम्तीमा तपाईँका अगाडि कुनै मान्छेले गलत गर्छन्, त मान्छे खराब, तपाई मान्छे खराब भनिदिनुहोस् न, त्यो त बडो सुन्दर हुन्छ नि त। यसकारण हामीलाई विभक्त बनाएर, हामीलाई भाँचेर टुक्र्याएर राजनीतिमा ब्रह्मलुट गर्ने मनस्थितिमा नेपाली राजनीति अझ बढी अग्रसर छ। केपी शर्मा ओली जस्तो मान्छे जो आफै रोगी हुनुहुन्छ, जसलाई देशको अत्यन्त महत्त्वपूर्ण घडीमा नेतृत्व प्रदान गरिएको छ। संविधान जारी हुनुले ठुलो कुरो होइन, संविधानलाई अक्षरशः पालना गर्नु र संविधान जारी भएसँगै मुलुकको नयाँ राजनीतिक संरचना, नयाँ प्रशासनिक संरचना सिर्जना गर्नु र मुलुकलाई विधिमा लानु र जसरी हामीले सिङ्गापुरलाई बनाउने, निर्माण गर्ने ली क्वान युको चर्चा गर्छौँ, मलेसियाको चर्चा गर्दा डाक्टर महाथिरलाई सम्झन्छौँ, भारतको चर्चा गर्दा गान्धीलाई सम्झन्छौँ। त्यस्तै अवसर केपी ओलीज्यूले पाउनु भएको थियो। यो देशलाई निर्माण गर्ने केपी ओली भनेर हामीले भन्थ्यौँ होला, तर यो देशको पहिलो संविधान जुन चाहिँ संविधान सभाबाट जारी भएको संविधानलाई नाङ्गे झार बनाउने व्यक्तिका नाममा हामीले उहाँलाई चिन्नु पर्यो। कस्तो दुर्भाग्य यो। हरेक कुरालाई होइन भनिदिने, हरेक कुरालाई आफ्नै तर्कले जित्ने राजनीतिको यो खराब चरित्रका कारण तपाईँ हामी झन कमजोर भएका छौँ। अहिले उहाँले मन्त्रीमण्डल ठुलो बनाए भन्दाखेरि अनेक बनाइयो भनेर आलोचना गर्दा उहाँका मान्छेहरू अनेक तर्क दिन्छन्, बनाउनु पर्थ्यो, किन बनाउनु पर्थ्यो? उहाँका लागि नै बनाउनु परेको हो, उहाँ टिक्नका लागि बनाउनु परेको हो। एउटा व्यक्ति टिक्नका लागि देशलाई ध्वंस गर्नु पाइँदैन, त्यो अपराध हो। भलै अहिले अपराध तैँले गरिस् भनेर कसैले भन्न सक्दैन, तर इतिहासले अपराधी ठहर गर्छ। त्यसपछि मान्छे मरेर पनि शास्ति पाउँदैन, उसलाई जीवितमा भन्दा बढी गाली गरिन्छ, आलोचना गरिन्छ, देश सिद्ध्याउने भनेर चिनिन्छ। त्यस्ता कर्म किन गर्नुहुन्छ तपाईँहरू? नगर्नुहोस्, देश बनाउनुहोस् भन्ने हाम्रो आग्रह हो। 4006523 र 4006524 मा तपाईँले फोन गर्न सक्नुहुन्छ। देश अत्यन्तै तल्लो तहबाट बिग्रिएको छ, जरादेखि देश बिग्रिएको छ। यसकारण देश निर्माणका लागि जरैबाट सुरु गर्नुपर्छ। हामी बार बार भनिराखेका छौँ, देश सडकमा पल्टिएको छ, यसकारण सडकबाट देश बनाउन थाल्नुपर्छ। जेब्रा क्रसिङ गर्ने अनुशासनबाट देश निर्माण गर्नुपर्छ। अहिले सडकमा धेरै ठुलो खर्च गरेर सडक बत्ती हाल्यो सरकारले, निकै चर्चा भयो, राम्रो भयो, सडक अब झिलिमिली भयो। पछिल्लो केही महिनादेखि ती सबै जसो ठाउँका, त्यो नारायणहिटी दरबार अगाडिका बाहेक अन्यत्रका सबै जसो ठाउँका सडक बत्तीहरू निभेका छन्, बिग्रिएका छन्। त्यसमा राज्य हुन्छ, सरकार हुने हो भने त त्यस्ता चिजहरू एक दिन बिग्रिन सक्छन्, दुई दिन बिग्रिन सक्छन्, तर तेस्रो दिन बिग्रिने त होइन नि त। संयन्त्रहरू त हामीसँग सबै छन् नि, त्यसकै लागि जागिरेहरू छन्, त्यसकै लागि ठुलो धनराशि राज्यले खर्च गरेको छ, निकाय बनाइदिएको छ। ती निकायको काम के हो? बनाउनु मात्रै हो र एकपटक बनाएपछि सदालाई हुन्छ भन्ने हो भने निकाय बन्द गर्दै हुन्छ। बनाउनका लागि निकाय बनाउने अनि बन्द गरौँ, तर होइन, मर्मत सम्भारको पनि आवश्यकता पर्छ भन्ने हेक्का राख्ने हो भने अहिले पनि बिहान 5:30 सम्ममा कलिला विद्यार्थीहरू कलेज जाँदै हुन्छन्, उनीहरू अँध्यारोमा बाटो हिँड्नुपर्ने हुन्छ। बिहानमा सवारीको त्यस्तै चाप भइसकेको हुन्छ, सडक अँध्यारो हुन्छ, तर सडकमा बत्ती पनि छ, पोल पनि छ, सबै चिज छ, तर बल्दैन, उज्यालो छर्दैन, उज्यालो दिँदैन। अँध्यारोमा हरेक चिज गर्न पल्किएपछि राज्य संयन्त्रहरूले उज्यालोको आवश्यकता देख्दैनन्। भएको स्थिति यही हो। कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हेलो।
हजुर, भन्नुहोस् न।
नमस्कार ठाकुरजी, म गङ्गा प्रसाद शर्मा नेपाली।
भन्नुहोस्।
वास्तवमा हिजो र अस्तिको सावित्री श्रेष्ठ रामकुमारीज्यूको संवादले धेरै दिल छोयो। यो देशमा लाखौं नेपाली नागरिक न्यायिक अत्याचारमा रहेका छन्।
न्याय मरेको छ, विधिको शासनको अन्त्य भएको छ। यही भुलबाट 20 वर्षदेखि न्यायका लागि तडपिरहेका उहाँहरू दुईजना उज्जैन कुमार श्रेष्ठकी दिदी सावित्री श्रेष्ठ र उहाँकी आमा रामप्यारी श्रेष्ठज्यूको त्यहाँको हिजो र अस्तिको यो प्रसारित कार्यक्रमले आक्रान्त पारेको छ हामीलाई। एकजना आमालाई यत्रो चोट पर्दा राजनीतिका नाममा विभत्स हत्या गर्दा सो हत्यारा उप कारवाही आफै गर्नुपर्ने दायित्व बोकेको सरकार आफै संरक्षक बनिरहँदा, पीडित पटक पटक न्यायालयको लागि सम्मानित अदालतको ढोका घचघचाइरहँदा, अदालतको आदेश समेत कार्यान्वयन नहुँदा आम नागरिक अब यी नेताबाट के अपेक्षा गर्छन्? यसले के देखाउँछ भने यस्तो जघन्य हत्याका योजनाकार बाबुराम भट्टराई अहिले बाटो बदलेका छन्। त्यसको हिसाब नबुझाई नयाँ शक्तिको नाममा यस्तै हत्या, भ्रष्ट, विदेशी गुप्तचरको तलब खाने र यस्ता कर्म गर्ने जमात पछि लागेका छन्। नागरिकको कर खाने जिम्मेवार निकायका पदाधिकारी नै अभियुक्तलाई संरक्षण गरिरहेका छन्। फौजदारी कानुनको शब्दकोश नै बदलिएको छ नेपालमा। कुनै पनि फौजदारी अभियोग लागेका व्यक्तिलाई कैयौँ उन्मुक्ति दिँदै स्वतन्त्र न्यायालयले स्वतन्त्र रूपमा छानबिन हुन्छ। यस्तो छानबिनमा बाधा पुर्याउने सबै दोषी हुन्छन्। हिजो यी पीडितले भोगेको भोगाई सुन्दा पूर्व प्रधानमन्त्री समेत रहेका मानिस र सम्मानित अदालतको आदेश कार्यान्वयन गर्नुपर्ने निकायका प्रमुख तथा यसमा यस्ता विभत्स हत्या गर्न आदेश दिने पार्टी पदाधिकारी समेत दोषी छन्। यी उक्त प्रसारित संवाद दिनमा दुई दुई पटक नै प्रसारण गर्न आग्रह गर्दछु। सबै श्रोताले युट्युब मात्र पाइन्छ, युट्युब मार्फत पाइन्छ होला र हरेक टोल टोलमा बजाएर सबै नेपाली नागरिकलाई चेत जागो, सबैजनाले सोचुन्, उनीहरूलाई यदि रामकुमारीको जस्तै विभत्स हत्या भयो भने उहाँहरू के गर्नुहुन्छ? र अपराधीको पछि लागेर भोट दिइ नै रहनुहुन्छ, अपराधी पालि नै रहनुहुन्छ? म प्रश्न गर्न चाहेँ सबै नेपाली, 2.75 करोड नेपाली।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। गङ्गा प्रसाद शर्मा नेपाली हुनुहुन्थ्यो। केही समय फरार रहेका बालकृष्ण ढुङ्गेल जब एकीकृत माओवादी सत्तारोहण भयो, माओवादीका नेता गृहमन्त्री भए मुलुकका, माओवादीका अर्का नेता उपराष्ट्रपति भए मुलुकका, त्यसपछि उनी फेरि नेपाल आएका खबरहरू आए। उनी नेपालमा आएर गृहमन्त्री र उपराष्ट्रपतिका निवासहरूमा बस्न थालेका समाचारहरू पनि बाहिर आए। तर जब सर्वोच्चले फेरि पछिल्लो पटक फैसला सुनायो, त्यसपछि उनी रातारात सीमा पारी गए। अहिले उनी फेरि नेपाल छोडिसकेका समाचारहरू आएका छन्। उनलाई दिल्लीमा भेटे भन्ने काङ्ग्रेसीहरू पनि छन् र दिल्लीमा देखेँ भन्ने एमालेहरू पनि छन्। फेरि पनि सत्य कुरा के हो भने नितान्त निजी मामिला, तल्लो जातले माथिल्लो जातको छोरी ताकेको बिहा गरेको मामिलामा घर आँगन जोडिएका बालकृष्णले एकै परिवारका दुई दुईजनाको हत्या गरेका छन्। हत्या, बाउको हत्या सहन नसकेर छोरीले पनि आत्महत्या गरेकी छिन्। योभन्दा क्रूर र योभन्दा ठूलो अपराध के हुन सक्छ? यसकारण विधिको शासन बसाउनका लागि पनि बालकृष्ण ढुङ्गेलले सजाय भोग्नै पर्छ। होइन भने आम नेपाली नागरिकले सोच्न विवश हुनुपर्छ कि मुलुकमा कानुन छैन, मुलुकमा न्याय छैन। त्यसो त राज्य पक्षबाट पनि त्यस्ता उदण्डता अपराधहरू भएका छैनन् भन्नु गलत हो। हामी कहाँ दुर्भाग्य के भइदियो भने यो घुमिफिरी अन्त कहीँ जाँदैन, माओवादीमै ठोकिन्छ। माओवादीका असली कार्यकर्ता र असली नेताहरूले यो तितो यथार्थ पोख्नुहुन्छ। जब माओवादी शान्ति प्रक्रियामा आयो, त्यसपछि उसले आफूले गरेका गैर राजनीतिक अपराधहरूलाई ढाकछोप गर्ने न्युमा राज्य पक्षबाट गरिएका गैर राजनीतिक अपराधहरूलाई पनि साम्य पारिदियो। मैना सुनुवारको प्रसङ्ग अहिले पनि आउने गर्छ। त्यहाँ मैना सुनुवार एउटा कलिली युवतीलाई, किशोरीलाई कस्तो यातना दिइयो, त्यसको बयान सुन्ने नागरिकको मन काप्छ, मान्छेको मन काप्छ। यस्ता अपराधहरूलाई पनि ढाकछोप गर्ने, आफूले गरेका गैर राजनीतिक अपराधहरूलाई पनि साम्य पार्ने र राज्य पक्षबाट गरिएका गैर राजनीतिक अपराधहरूलाई पनि ढाकछोप गर्ने र जसरी हुन्छ अब युद्ध लडिसकेपछि शान्ति प्रक्रियामा आएपछि कमाउने हो भन्ने हेतु माओवादी राजनीतिमा होमियो। त्यही कारण मुलुकमा झन् पै झन् उदण्डता मचियो र अपराधीहरूले कारवाही भोग्न पाएनन्। हरेक ठाउँमा त्यस्ता छन्, राज्य पक्षमा पनि त्यस्ता अपराधीहरू छन् र यता माओवादीतर्फ, जसले युद्धका नाममा नितान्त निजी मामिलालाई प्रयोग गरेर मान्छे हत्या गरे। त्यसो त आश्चर्य नमाने पनि हुन्छ, हामी यति गहिरोमा, यति नागरिकको तहमा जानै पर्दैन। अहिलेको सरकारको अनुहार हेर्नुहोस्। यो सरकार बनाउन पुष्पकमल दाहाल थिएनन् भने सम्भव थिएन, तपाईँ हामी सबैले बुझेको कुरा हो। अहिले सरकारका परराष्ट्र मन्त्री, उप प्रधानमन्त्री कमल थापा तत्कालीन जनआन्दोलन दबाउने मुख्य मतियार भनेर यिनी दलहरूले भनेका हुन्, तपाईँ हामीले भनेका छैनौँ। गृहमन्त्री थिए र प्रमुख दोषी ठहर गरेको दुर्जकुमार राई, जसलाई अहिले सशस्त्रको जिम्मेवारी दिएको छ, उनको तस्बिर समेत छापेर माओवादीहरूले भित्ता भित्ता टाँस्दै हिँडे, उनलाई पनि अहिले प्रमुख बनाइएको छ। जनआन्दोलन दबाउनका लागि एकातिर सुरक्षा संयन्त्रबाट महत्त्वपूर्ण भूमिका खेल्ने र अर्कोतर्फ सरकारी संयन्त्रबाट, सरकारको तर्फबाट महत्त्वपूर्ण भूमिका खेल्ने दुईजना मान्छेहरू अहिले त्यहाँ पुगेका छन्। र फेरि पनि कुन अनुहारले, कुन नैतिकताले, कुन सिद्धान्तले यो मुलुकमा हामीले जनयुद्ध लड्यौँ, हामीले गणतन्त्र ल्यायौँ, हामीले तानाशाहको वध गर्यौँ भन्न उनीहरूलाई दिन्छ? हिजो यिनै दुईटा पात्र थापा र राईलाई लखेट्नुपर्छ, जहाँ भेटिन्छ ढुङ्गा हान्नुपर्छ भनेर उत्तेजित बनाउने उनीहरूले अहिले पुरस्कृत गरेर सरकारमा लगेका छन् र निकायका प्रमुख बनाएका छन्। यसकारण बालकृष्णहरूले कटघरामा उभिएर सजाय भोग्लान् अथवा सरकारका पक्षबाट त्यति बेला गरेका आतताईहरू कटघरामा उभिएलान् अथवा त्यस्ता अपराधीहरू कटघरामा उभिएलान् भन्नु त्यो पनि कोरा कल्पना हो कि जस्तो तपाईँ हामीलाई महसुस हुन सक्छ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
नमस्कार, म ओम कार्की स्वयम्भूबाट। यो देश चाहिँ नि के अरे कोमामा पुर्याउने सबैभन्दा बढी चाहिँ एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहालज्यू हुनुहुन्छ। उहाँले 10 वर्ष जनयुद्ध चाहिँ नि लडेर चाहिँ नि आइसकेपछि तपाईँको चाहिँ जातीय चाहिँ नि स्तरमा धेरै चाहिँ नि प्रान्तहरू चाहिँ नि बाँडिदिनु भयो र एमाले र कङ्ग्रेसले चाहिँ संविधान बनाउन लागिसके, यो चाहिँ के अरे मैले धान्न सकिनँ, सडकमा आऊ भन्न आह्वान पनि गर्नुभयो। यो एउटा चाहिँ मैले ज्वलन्त उदाहरण दिएँ। र राजनीतिक चाहिँ नि हिसाब किताबमा जुन यसरी चाहिँ नि तहस नहस चाहिँ नि यो क्षेत्रबाट भयो भनेदेखि आर्थिक तहस नहस चाहिँ कङ्ग्रेस र एमालेबाट भयो। उदाहरणको लागि यहाँले अघि चाहिँ नि यो ब्याकग्राउन्डमा पनि भनिसक्नुभयो, जस्तो तपाईँको चाहिँ नि पूर्व चाहिँ नि वरिष्ठ चाहिँ निहरूलाई अत्याधिक चाहिँ नि सुविधा, अनि तपाईँको चाहिँ नि पदमा जाने अब चाहे सल्लाहकार हुन् चाहे अब कुनै पनि उसमा चाहिँ नि आफ्नो चाहिँ जुन कार्यकर्ता त्यहाँ पुर्याएर तिनीहरूलाई चाहिँ अत्याधिक चाहिँ नि के अरे सहुलियत दिने। मन्त्रीहरू चाहिँ तपाईँको अहिले चाहिँ नि के अरे 40-42 छन् भने कोही बेला 46-47 पनि भए र अनि त्यसरी चाहिँ नि सत्तामा पुगेर त्यो हुने र अनि एउटा पार्टीले जस्तो अहिले एमाले तपाईँको चाहिँ त्यो सल्लाहकारहरूलाई चाहिँ नि सहुलियत सुविधा चाहिँ नि धेरै दिने चाहिँ नि नियम बनाएर चाहिँ दियो भने अब प्रतिपक्षीहरू चुप्पो लागेर बस्छन्, किन भन्दा भोलि ती त त्यही ठाउँमा पुग्ने हो। अनि उनीहरूका पनि त्यो चाहिँ के अरे आसेपासे अब जो त्यो सल्लाहकार भनेर राखेकै हुन्छ, त्यो सल्लाहकार भनेका कुनै त्यत्रो चाहिँ ऊ हुँदैन, ती आफन्तमै हुन्छन्, फेरि त्यो आफ्नो ऊभन्दा बाहिर हुँदैन। त्यस कारणले यो देशलाई तपाईँको लेखमा हुने खरी जुकाले चाहिँ जुन वस्तुलाई चाहिँ रगत चुसेर खान्छ, त्यसै गरी खाने हरेक चाहिँ नि विकास चाहिँ नि गर्नुको सट्टा चाहिँ नि भत्काउँदै आउने, विकासमा काहीँ नहुने। तपाईँको अब यो देशमा अरू विकासै गर्नु पर्दैन थियो नि, हाइड्रो पावरहरू प्रशस्त चाहिँ तपाईँको चाहिँ उत्पादन गर्ने हो भने त्यो छिमेकी राष्ट्रहरूले लान्छन्, यहाँ कल कारखाना औद्योगिक क्षेत्रहरू प्रशस्त मात्रामा चलेर जान्छन्, जनताहरूले चाहिँ के अरे धेरै चाहिँ रोजगार पाउँछन्। तर यतापट्टि पटक्कै छैन। त्यहाँ सत्तामा पुगिसकेपछि त्यो देशको ढिकुटी कुन बाटो जाँदाखेरि नै हामीले लुट्न सक्छौँ र खान सक्छौँ भन्ने यी चाहिँ यो प्रमुख दलहरूलाई चाहिँ के अरे भइराखेको र अब सम्भवतः तपाईँको चाहिँ बिस्तारै बिस्तारै यो धर्मको चाहिँ के अरे पनि अब लडाइँ प्लस चाहिँ जातीय हिसाबमा चाहिँ मेरो राज्य हुनुपर्छ, उसको राज्य हुनुपर्छ भनेर गृह युद्धको पनि चाहिँ लडाइँ हुने चाहिँ स्थिति मैले देखेको छु। त्यो ज्वलन्त उदाहरण अहिले मधेसमा पनि त्यही नै हो। त्यो मधेसमा भएको पनि जुन अहिले चाहिँ भएका हाम्रा चाहिँ एकीकृत माओवादीका अध्यक्षज्यूको जुन पहिलाको जुन योजना अथवा उहाँले चाहिँ सिकाएको पाठ त्यो अनुसारले चाहिँ के अरे भयो। र एउटा फरक चाहिँ के भइदियो भनेदेखि नेपाली नागरिकभन्दा बिहारी नागरिक चाहिँ भएको हुनाले नेपालपट्टि बढी चाहिँ माया नभएर आफ्नो चाहिँ पक्षमा पार्नलाई अथवा देशलाई ठुल्ठुलो बनाएर घुँडा टेकाएर पछि चाहिँ उता चाहिँ मर्च गर्नको लागि केही मधेसी नेताहरू लाग्दिनाले अहिले हामीले दुःख पाएका छौँ।
हजुर, यहाँलाई धन्यवाद दिन्छौँ। ओम कार्कीजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? कोही श्रोता?
हेलो,
हजुर भन्नुहोस् न,
हजुर यहाँ सुन्नुहोस्, म
कहाँबाट को बोल्दै हुनुहुन्छ?
मेरो घर गोर्खा, म अहिले हाल चाहिँ सोह्रखुट्टे चोकमा एउटा चाहिँ सोह्रखुट्टे चोकमा मैले एउटा उसमा एउटा भनौँ न एउटा सामान्य चिया पसल गरेको छु होइन।
यहाँको शुभ नाम?
मेरो नाम प्रेमचन्द्र रेग्मी, मेरो नाम चाहिँ गोर्खाली क्याफे भ्यालीको एक मात्रै सुविधा सम्पन्न क्याफे गोर्खाली क्याफेको नामबाट चिन्छ सोह्रखुट्टे चोकमा, प्राइम ब्याङ्कको नजिकै हो होइन।
हजुर, गोर्खाली क्याफे भन्नु।
हेलो,
हजुर हजुर, सुनिएको छ, हजुर भन्नुहोस्।
अब अरू यहाँ चाहिँ अब मैले यो तपाईँको जुन कार्यक्रमदेखि म धेरै आकर्षित भएँ, प्रभावित भएँ। अब मैले चाहिँ के सर्टकटमा छोटकटमा म के भन्न चाहन्छु भने, अब कोही यहाँ यो राष्ट्रको माया गर्ने, यो देशको माया गर्ने, यो जनताको माया गर्ने कोही निस्किन्छ, त्यस्तो टिम कुनै 10-20 जना 50 जना तपाईँ जस्तो अब भन्नुभयो अस्ति अहिले भर्खर चाहिँ हाम्रो चाहिँ केपी शर्मा ओलीको प्रमुख सल्लाहकार उहाँको भाषणले म धेरै प्रभावित भएँ, कुरो चाहिँ धेरै ठुल्ठुला गर्नुभयो। अब व्यवहारमा के गर्नुहुन्छ होइन, त्यस्तो प्राविधिक रूपमा जस्तै बाबुराम भट्टराई पनि एउटा टेक्निकल हिसाबले उनी छन्, यस्ता यस्ता मान्छे भनौँ जे जे जसले भोलि हिजो जे जे गल्ती गरे पनि त्यस्तो टिम 10-20 जना 50 जना केही निस्किन्छ र यो देशको माया र यो देशलाई चाहिँ अगाडि बढाउने र यो देशको चाहिँ माया छ, कसैलाई यो जनताको माया छ भने हामी मेरो पक्षमा पनि 10-20 जना 50 जना आत्माका कसैले यो रोकथाम र कसैले अवरोध गर्छ यो राष्ट्र बचाउन, यो चाहिँ नाकाबन्दीदेखि लिएर र यो चाहिँ सारा यो चाहिँ जुन कुकृत्य भइरहेको त्यसलाई बचाउन र यसलाई चाहिँ ऊ लानलाई कोही आत्मघाती हमला 10टा 50 जना 100 जना चाहिन्छ भने एक नम्बरमा प्रेमचन्द्र रेग्मी गोर्खा ताप्ले हाल सोह्रखुट्टे यो देशलाई माया गर्न र यसलाई बचाउनको लागि म एक नम्बरमा आत्मघाती हमला गर्न म तयार छु। यो अन्तर्राष्ट्रिय रूपमा तपाईँ ठाकुर बेलबासेबाट चाहिँ यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ प्रेमजी। प्रेमचन्द्र रेग्मी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हेलो नमस्कार, म देवेश भट्टराई लैनचौरबाट।
भन्नुहोस् न। हजुर भन्नुहोस् देवेशजी।
हिजो हजुरले भनेको जस्तो राक्षस होइन क्या, हामी त नरपिचास भइसक्यौँ भने खालि नेतालाई मात्रै गाली गर्छौँ अनि हामीले चाहिँ के गर्यौँ भने हामी के पनि हेर्दैनौँ। तपाईँ अहिले बाटोमा हेर्नुहोस्, जेब्रा क्रसिङमा आइसकेपछि साइकलदेखि मोटरसाइकलदेखि गाडीदेखि बसदेखि सबै तपाईँको स्पिडमा कुदाउँछन्। बाटोमा हिँड्ने मान्छेलाई बाटोमा जानै दिँदैन, तपाईँको ट्र्याकमा कोही नचल्ने, जसले जे गरे पनि हुने। अनि आफूलाई अप्ठ्यारो परेपछि चाहिँ नेताहरूलाई गाली गर्ने, सरकार उसमा गाली गर्ने। मैले मेरो तर्फबाट चाहिँ के गरेँ त त्यसलाई भनेर कसैले अहिलेसम्म सोचेको छ? मलाई त छ जस्तो लाग्दैन हजुर। धन्यवाद।
हजुर, देवेशजी हुनुहुन्थ्यो, देवेश भट्टराई हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर, म सीता भट्टराई बस्ने बत्ती सुतेरीबाट।
हजुर भन्नुहोस् न। भन्नुहोस्।
हजुर, म के भन्छु भने जुन सावित्री श्रेष्ठ बिचरा उहाँको दाइलाई पनि हत्या गरियो, भाइलाई पनि, त्यही बाउको अगाडि हत्या गरेर त्यो छोरीले पनि आत्महत्या गर्यो। आज ती तीनजना बालकृष्ण ढुङ्गेले ती तीनजना मान्छेलाई हत्या गरेछ, उसलाई कडाभन्दा कडा कारबाही होस्। अनि उसले के भन्यो भने बाबुरामले अरे हामी सुने अनुसारले अनि प्रधानमन्त्रीभन्दा ठुलो न्यायाधीश हुनसक्छ भनेर त्यत्रो त्यत्रो धम्की लागेछन्। त्यो सब यिनीहरूलाई सबलाई परास्त गरेर अनि त्यहाँबाट अनि त्यो कानुनलाई बलियो बनाएर अनि यिनीहरूलाई कडाभन्दा कडा कारवाही डुलिरहेका छन्, हिँडिरहेका छन् त्यस्तालाई। अनि त्यहाँबाट अहिलेसम्म कुनै पनि राजनीति होइन यो। हत्या भनेको एउटा पौडेलको छोरी बिहा गरेको कारणले गर्दा धर्म नमान्ने, जातभात नमान्ने र अनि फेरि पौडेलको छोरी बिहा गरेर मार्ने, यस्ता यस्ता नालायक यस्तालाई कारवाही कडाभन्दा कडा कारवाही होस् भन्न चाहन्छु। हस्, धन्यवाद।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। सीता भट्टराई हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो, म रामचन्द्र घिमिरे।
भन्नुहोस् न।
आज अहिले भर्खर जातित्वको कुरो चलेको थियो। एकजना जीत बहादुर लामा ओखलढुङ्गाका दाईको बारेमा अलिक भाइको बारेमा अलिकति बोल्न चाहन्छु। उहाँ चाहिँ यस्तो सहयोगी मन कि उहाँले भनेको सुन्दाखेरि यस्तो उदाहरणीय काम कि उहाँ चाहिँ धरानतिर जानुहुन्थ्यो अरे पहिला पहिला त्यो हाट बजारमा। उहाँहरू चाहिँ एउटा ग्रुप मिल्ने अनि चिया पसल चना पसलमा जाने, अलिक कम चलेको पसलमा गएर त्यो सबै खाइदिने अनि पैसा तिरेर हिँड्ने भनेको सुन्दाखेरि यस्ता उदाहरणीय व्यक्तित्व नेता हुनु भने के हुन्थ्यो होला। उहाँको चाहिँ उहाँले एकदम दुःख गरेर कुखुरा पसल गर्नुभएको छ।
उहाँको घरमा चाहिँ बसेकालाई मैले अहिलेसम्म भाडा बढा 5-7 वर्ष हुँदा पनि म भाडा बढाउन चाहन्न, न बत्तीको पैसा लिन्छु न फोहोरको पैसा लिन्छु। उनीहरूलाई मैले यसरी सुविधा दिँदा कति रमाइलो लाग्छ भन्नुभयो। त्यसैले हामी सबैले जीतबहादुर लामा उहाँलाई चाहिँ मामा भनेर यहाँ बस पार्क नजिकै धेरैले चिन्नुहुन्छ। त्यसैले हामी सबैले उहाँको जस्तो सिकाउँ न, हाम्रा देशका नेताहरूले उहाँको साथ सिक्नुहोस् भनेर।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ र जितबहादुर लामाजीलाई पनि हामी धन्यवाद दिन्छौँ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो, म तीर्थ पाठक हो, लाजिमपाटबाट।
हजुर भन्नुहोस् त। हजुर कृष्ण पाठक, हजुर भन्नुहोस्।
हजुर, तीर्थ हजुर हजुर, मेरो त दुईवटा नाम हो, सीता पाठक पनि तीर्थ पाठक।
तीर्था पाठक, हजुर भन्नुहोस्।
त्यही त, अब के गर्नु यो हाम्रो देश यिनीहरूले एकदम यो पुष्पकमल दाजुले के गर्न खोज्नु भएको, देश एकदम दिनका दिन एकदम तसनसमा गइसक्यो। हामी जनतालाई धेरै अप्ठ्यारोमा पाइसके। अब के गर्न खोजेको पनि जति जोगी आए कानी चिरिएको, एक अर्कालाई दोष देखाए, एक अर्कालाई भन्दा भन्दा यो राजनीतिक नै पनि अन्त गर्नुपर्ने बेला भइसकेको छ।
यहाँलाई हामी धन्यवाद दिन्छौँ। तीर्थ पाठक हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
नमस्कार सर, म चन्द्रिका राई गङ्गबुबाट।
हजुर भन्नुहोस्।
म चाहिँ यो जुन तराईवासीको भनौँ न मधेस मोर्चाको मागको कुरा आइरहँदा सधैँ मेरो मनमा एउटा कुरा खड्किने गर्छ होइन सर। उहाँहरू यति सुविधा सम्पन्न छन् होइन, बाटोघाटा, हस्पिटल, विद्यालय सबै सम्पन्न छन्, तर यसको विपरीत अब पहाडवासीहरूको लागि यो कुरा उठाउनु मिल्छ कि मिल्दैन? जुन त बाटोघाटा छैन, विकट छन्, हस्पिटल छैन, विद्यालय छैन, आफ्नो जीवनयापन गर्न र बालबच्चा पाल्नलाई यासा गुम्बा टिपेर जीवनयापन गर्नुपर्छ भने अनि यासा गुम्बा टिप्दा कतिपय मान्छे मर्यो भनेर सुनिरहन्छौँ भने हामीले यो कुरा उठाउन मिल्छ कि मिल्दैन? पहाडवासीले पनि मधेस मोर्चाको जस्तो माग गर्न मिल्छ कि मिल्दैन? कि अब मधेसवासीहरू चाहिँ नेपाली, पहाडवासीहरू चाहिँ कि पल्लो मुलुकका नागरिक हुन्? यो सोच्नु जरुरी छ कि छैन, यही भन्न चाहेँ।
हजुर, चण्डिका राई हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर, यहाँ वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
भन्नुहोस्।
हजुरलाई मैले हिजो पनि मैले राखेको थिएँ, नकाट्नु होला, म त्यो किन उ गरिदिन्छु। मैले पार्टी धेरै दिनु हुँदैन भने नि, यो तपाईँको धेरै पार्टीहरू खोल्न दिएको कारणले यो चाहिँ कालोबजारी बढेको। यहाँ तपाईँ हामी गयो भने 2 सेकेन्ड पनि त्यो कालोबजारी गर्नै पाउँदैनौँ, इमिडिएटली पुलिसले पक्रिन्छ है। नेताको संरक्षणमा गर्दाखेरि यहाँ सबै त्यो खालका यी झोले झन्डेहरू लागेर यो कालोबजारी गर्ने चाहिँ सबै एक नम्बरमा यिनीहरू छन्। धेरै पार्टी भएको कारणले गर्दाखेरि तपाईँको एउटा दुईवटा पार्टी हो भने त्यो मान्छे त्यस्तो पाराले हुँदैन थियो। तपाईँको यो कालोबजारी यहाँ चाहिँ 2 नम्बरी किन गरिन्छ भन्दाखेरि राजनीतिको संरक्षणमा यिनीहरूलाई मास्नका लागि के गर्नु पर्यो? अब नेपालीले हामी देशलाई माया गर्नुहुन्छ भने जुन राष्ट्रभूमिलाई र यो चाहिँ जनताको चाहिँ उसमा चाहिँ उत्रिने हो भने अब नेपाली एकजुट हुनुपर्छ। कुनै पनि यो जात त्यो जात होइन, मातृभूमिलाई जुन माया गर्नुहुन्छ गर्नुहुन्न, अब रहेको पैसा खाने जाँदा हुन्छ बनारसतिर। यो राष्ट्रलाई माया गर्ने अब एकजुट भएर उत्रिनुपर्छ। प्रत्येक घर घरबाट कोठा कोठाबाट उत्रिनको लागि म अनुरोध गर्छु, हामी चुप्प लागेर कोठाभित्र नबसौँ। हाम्रा चाहिँ 2200 चाहिँ उद्योग कल कारखाना किन बन्द गरियो र नेपालीका छोराछोरीलाई किन विदेशीको दासी गुलामी बनाइयो? विदेशीमा चाहिँ काम गरेर हाम्रो श्रम उनीहरूले लुटेका छ, उनीहरू चाहिँ सम्पन्न भएका छन्, उहाँ चाहिँ युरोप जस्तो भइसक्यो। तर हामी किन कङ्गाल बन्दैछौँ दिन पछि भन्दाखेरि यहाँका नेताहरूले यिनीहरूलाई के हुन्छ, भोलि राजनीतिमा तपाईँको चाहिँ 50 रुपियाँमा पनि बिक्ने भयो, एक गिलास रक्सीमा पनि जनता बिक्ने भए, जति गरिब बनाए त्यति फाइदा छ। धनी भयो भने तपाईँ कोही पनि देशको पार्टीका पछि झन्डा बोकेर हिँड्नुहुन्न। कारण यो यसले गर्दाखेरि नेपालीले सम्पूर्णले अब बुझ्ने दिन आयो, झोले र झन्डे कुनै पार्टीको बनाएर नहिँडु, राष्ट्र बनाउने हो भने एकजुट भएर अब हिँडेर यिनीहरूलाई सडकमा ल्याएर पछार्न सक्न क्षमता हुनुपर्छ प्रत्येक नेपालीको भन्न चाहन्छु।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। नेत्रबहादुर बस्नेत हुनुहुन्थ्यो। टेलिफोन सम्पर्कमा फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार।
हजुर भन्नुहोस् न, को बोल्दै हुनुहुन्छ?
म छवि रमण अधिकारी सिनामङ्गलबाट।
भन्नुहोस्।
अब यो मेलम्चीको कुरा अघि तपाईँले यसो चस्स उठाउनु भएको थियो, 23 वर्ष भयो। जति बेला मेलम्ची आयोजना सुरु भएको थियो त्यति बेला जन्मेको बच्चो या बच्ची अहिले 23 वर्षका भए।
अझै अब मलाई लाग्छ 5-7 वर्ष अझै पनि मेलम्चीको पानी काठमाडौँ आउँदैन। कारण के हो भन्दा यो बेलैमा सबै आयोजनाहरू, विकास निर्माणका कामहरू, मर्मत सम्भारका कामहरू सम्पन्न गरिदियो भने भोलिका दिनमा चुनावी मुद्दा समाप्त, अर्को ठगी खाने भाँडो पनि समाप्त। केही दिन अगाडि मैले पत्रिकामा पढेँ, माओवादीका त्यो केन्द्रदेखि एउटा गाउँ कमिटीसम्मका त्यो हैसियत हेरेर सबै नेता कार्यकर्ताले मासिक तलब बुझ्छन् अरे पार्टीबाट। त्यो कहाँबाट आउँछ पैसा? यसै गरी हो, एउटा आयोजना खर्लप्पै खाइदिने। जलविद्युत आयोजनाको लागि तपाईँलाई लो 7 सालदेखि प्रजातन्त्र आयो, 46 साल पछाडि त पुरै पार्टीहरूको हातमा छ नि। काङ्ग्रेस, एमाले, अहिले आएर माओवादी, मधेसवादी, सबै वादीहरूले पालै पालो भागबन्डामा मन्त्रीमण्डल विस्तार गर्ने, प्रधानमन्त्री बन्ने, मन्त्री खाने सबै काम गरे। अनि त्यहाँबाट हरेक आयोजनाका प्रमुखहरू, जिएमहरू, त्यसपछि अब प्राज्ञिक क्षेत्रका पदाधिकारीहरू, संवैधानिक आयोग, सर्वोच्चको प्रधान न्यायाधीशदेखि लिएर न्यायाधीशहरू सबै तपाईँलाई चाहिँ एउटा दाम तोकियो। त्यसरी हो पैसा कमाउने उनीहरूले। एउटा पदका लागि यति करोड जसले दिन्छ त्यो आउँछ। आफ्नो पार्टीको नजिकको मान्छे आस्थावान हुनु पर्यो र पैसावाला हुनु पर्यो। अब त्यो मान्छेले त्यहाँ बस्नुन्जेल त्यसले देशका लागि, जनताका लागि हितकारी काम गर्छ। र यो के हो भने यो मल्टी पार्टी सिस्टम छ नि, 17 सालमा त्यसै कु भएको होइन अरे, म त त्यति बेला जन्मेकै थिइनँ, तर सुनिन्छ नि, त्यो अत्याचार भइसकेपछि अनि त्यति बेला कु गरिएको थियो। अब त्यस्तै कु गर्ने बेला फेरि आयो, किनभने सबै हेर्नुहोस्, भोका नाङ्गा दरिद्र यस्ता मान्छेहरू सत्तामा पुगेका हुन्छन्, उनीहरूलाई कहिले पनि त्यो अगाउँदैनन् क्या। बरु अगाइरहेकै मान्छे भइदियो भने यस्तो हुँदैन थियो। अर्को एउटा, अनि तपाईँले यो जनताको कुरा पनि उठाउनुहुन्छ नि, नागरिकको समस्या के छ भने विद्यार्थी पार्टी पछिका, पढाउने शिक्षक पार्टी पछिका, प्राध्यापक पार्टी पछिका, के अरे बौद्धिक क्षेत्रका पार्टी पछिका, कर्मचारी पार्टी पछिका, अनि प्रहरी पनि त्यो गृह जसले सम्हाल्छ त्यही अनुसार बेला बेला परिवर्तन भइरहन्छ। सेनामा अलिअलि प्रभाव कहिले देखिन्छ कहिले देखिँदैन। भनेको चाहिँ के छ भने जनता पनि त्यस्तै पार्टी पछिको स्वतन्त्र नागरिक कति छन् र यहाँ? तपाईँ मेलम्चीको प्रश्न हरेक चुनावमा कसैले उठाएको सुनिन्छ? सुनिँदैन। किन? काङ्ग्रेस हुँदाखेरि एमाले चुप्प लाग्दैन, किनभने भोलि एमाले सत्तामा पुग्छ, अनि अर्को दिन माओवादी सत्तामा पुग्छ, तै चुप मै चुप। हामी जबसम्म जनताहरू यो डामेका साँडे जस्तो भइरहन्छौँ, यो नियति हामी भोगिरहन्छौँ।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ।
नमस्कार।
छवि रमण अधिकारी हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
नमस्कार सर, म राजेश लिम्बू।
भन्नुहोस् राजेश।
अब म यो तपाईँको मेलम्ची पानी अघि त्यसकै बारेमा अलिक भन्न चाहन्छु। तपाईँको यो 45 सालदेखि सुनेको हो। अब तपाईँको साझा सवालमा यहाँ काठमाडौँको रेकर्डमा यहाँ खानेपानीको हाकिम 73 सालको वैशाख 1 गते 5 बजे बिहान हाउङ्गेको कागरो बज्ने गरी हामी झार्ने ग्यारेन्टी गर्छौँ भनेर ठोक्का गरेछ। अब त यो 63 साल आउन आँटेछ। जुन जुन ओहदामा बसेपछि, जुन पदमा पुगेपछि जे बेजनी बकवास गर्ने, जाँड खाएर बकवास गर्ने, बोल्ने जस्तो बोल्ने पाउँछ भनेर सोचेछन् यो नेताहरू, यो कर्मचारीहरूले, ठुला पदकाहरूले। कर्मचारी सानो पदकाहरू पीडित छन् त ठुला ठुला जुन जल्दा अलिकति पहुँचमा भएका सबै पार्टीको सङ्गठनमा भएकाहरू त्यसरी बोल्छन्। तर अब पैसा आउन आँट्यो, अब पानी आउनु केही सरकार छैन। र यो यसरी चाहिँ नि महिलाहरूले सोद्धा जवाब दिएको हो। अब यो हाकिमले चाहिँ टुँडिखेलमा ल्याएर भरियाले छोपेर त्यहाँ घिसार्नु भन्नु चाहे महिलाहरूलाई। ल।
हजुर, राजेश लिम्बू हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्ते सर, म सीता गुरुङ बालुवाटारबाट।
हजुर भन्नुहोस् न।
यो म चाहिँ यो बत्तीको विषयमा उठाउनु मन लाग्यो है। यो लुटको सम्पत्ति नेताजीहरूसँग टन्नै छँदैछ है। जति भए पनि लुटेर राखेको लुट, यो गणतन्त्र लोकतन्त्र यो बहुदल सौदल के पनि आएको होइन, लुटतन्त्र आएको हो, लुट्नुको लागि आएको हो भन्छु म त है। किनभनेदेखि लुटेको सम्पत्ति टन्नै छ नेताहरूसँग, त्यो भएको भएर उनीहरू जेनेरेटर बाले पनि भइहाल्यो, इन्भर्टर बाले पनि भइहाल्यो, विभिन्न इमर्जेन्सी लाइटहरू ल्याएर मजाले चारैतिर घरभरि झिलिमिली पारेर बाले पनि भइहाल्यो। मर्ने भनेको त सर्वसाधारण। हेर्नु न, बत्ती चाहिँ नि कहिल्यै पनि तालिका अनुसार बत्ती कहिल्यै आउँदैन, आधी घन्टा ढिलो बत्ती आउँछ, बत्ती आइहाल्यो भने पनि हाफ लाइन आउँछ, त्यो हाफ लाइन पनि एकछिनमा 10 मिनट जति बोल्छ, अनि त्यहाँबाट फेरि त्यो पनि अन्त्य हुन्छ। अनि त्यहाँबाट फेरि जाने जाने चाहिँ फेरि आधी घन्टा पहिला नै त्यो बत्ती ठ्याक्कै काटिदिन्छ। भनिसकेपछि यो लुटतन्त्र होइन त? यो देशमा चाहिँ नि कतिसम्म लुट्ने, लुटेर खाइबस्ने क्या। 46 सालबाट पञ्चायती व्यवस्था ढालेपछि त बदल आएको थियो नि त। त्यहाँदेखि यहाँसम्म यो बत्तीको काम गरे भएदेखि यतिखेर चाहिँ विद्युतमै लगानी गरेर विद्युतको काम गरे भएदेखि झिलिमिली हुँदैन थियो हाम्रो नेपाल। खालि गफ लाउने, लुट्ने, खाने। अनि फेरि एउटा कुरा अचम्म लाग्यो क्या, विश्वको उत्कृष्ट अर्थमन्त्री अरे क्या, अर्थतन्त्र त बेसरी बलियो राम्रो हुनुपर्ने त किन अहिले चाहिँ विदेशमा गएको गरिबको छोराछोरीले पठाएको रेमिटेन्स देश धानिराखेको छ, अनि फेरि अहिले चाहिँ कारबाहीमा पर्यो अरे त्यो उत्कृष्ट अर्थमन्त्री त कस्तो अचम्म।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। सीता गुरुङ हुनुहुन्थ्यो। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी सुजन गुरुङका साथमा ठाकुर बेलबासी बिदा हुन्छु। नमस्कार।